आजको भिडियोमा जीके को विभिन्न टपिकबाट सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरूलाई चाहिँ यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, कर्णाली नदीको सहायक नदीमध्ये सबैभन्दा ठुलो नदी कुन हो त? अप्सनमा रहेका छन् हुम्ला कर्णाली, मुगु कर्णाली, सानो भेरी, तिला भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, कर्णाली नदीको सहायक नदी मध्ये सबैभन्दा ठुलो नदी कुन हो त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, हुम्ला कर्णाली। कर्णाली नदीको सहायक नदी मध्ये सबैभन्दा ठुलो नदी कुन हो त? हुम्ला कर्णाली है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त। प्रश्न नम्बर 2 मा रहेको छ, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2081 वैशाख 1 गते, विक्रम सम्वत 2081 चैत्र 27 गते, विक्रम सम्वत 2081 फागुन 27 गते, विक्रम सम्वत 2081 चैत्र 20 गते भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, विक्रम सम्वत 2081 चैत्र 27 गतेतिर चाहिँ घोषणा गरिएको है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। प्रश्न नम्बर 3 मा रहेको छ, कोशी नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ त? अप्सनमा रहेका छन् महानन्दा, दामोदर, घाघरा, शारदा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। कोशी नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, दामोदर नामले चाहिँ चिनिन्छ है त। कोशी नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ त? दामोदर नामले चाहिँ चिनिन्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, पदमश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो त? अप्सनमा रहेका छन् प्राकृष्ण गौतम, पवन कुमार चामलिङ, केदार भक्त माथेमा, कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, पदमश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, प्राकृष्ण गौतमलाई चाहिँ प्रदान गरियो है त। त्यसैगरी प्रश्न नम्बर 5 मा हेर्नुहुन्छ भने पहाडी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो त? अप्सनमा रहेका छन् डोल्पा, सिन्धुली, कैलाली, रुकुम पूर्व भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। पहाडी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सिन्धुली। पहाडी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो त? सिन्धुली है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, लेखा व्यवसायको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2081 चैत्र 26 गतेदेखि 27 गतेसम्म, विक्रम सम्वत 2081 फागुन 26 गतेदेखि 27 गतेसम्म, विक्रम सम्वत 2081 चैत्र 20 गतेदेखि 25 गतेसम्म, विक्रम सम्वत 2081 फागुन 20 गतेदेखि 25 गतेसम्म भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, लेखा व्यवसायको चौथो राष्ट्रिय सम्मेलन चाहिँ कहिले सम्पन्न भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रम सम्वत 2081 चैत्र 26 गतेदेखि चाहिँ 27 गतेतिर चाहिँ सम्पन्न भएको थियो है त। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, तराई प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो त? अप्सनमा रहेका छन् भक्तपुर, रुकुम पूर्व, नवलपरासी पश्चिम, कैलाली भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, तराई प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, नवलपरासी पश्चिम है त। तराई प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो त? नवलपरासी पश्चिम है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन् त? अप्सनमा रहेका छन् रोहित कुमार पौडेल, अनिल कुमार शाह, दिपेन्द्र सिंह एरी, कमल सिंह एरी भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, दिपेन्द्र सिंह एरी हुन् है त। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, क्षेत्रफलको आधारमा भित्री मधेसको ठुलो जिल्ला कुन हो त? अप्सनमा रहेका छन् दाङ, नवलपुर, उदयपुर, सुर्खेत भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, क्षेत्रफलको आधारमा भित्री मधेसको ठुलो जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, दाङ हो है त। क्षेत्रफलको आधारमा भित्री मधेसको ठुलो जिल्ला कुन हो त? दाङ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। प्रश्न नम्बर 10 मा रहेको छ, जुड शीतल पर्व कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् वैशाख 2 गते, वैशाख 3 गते, वैशाख 4 गते, वैशाख 5 गते भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, जुड शीतल पर्व कहिले मनाइन्छ त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, वैशाख 2 गतेतिर चाहिँ जुडशीतल पर्व चाहिँ मनाउने गरिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, क्षेत्रफलको आधारमा भित्री मधेसको सानो जिल्ला कुन हो त? अप्सनमा रहेका छन् चितवन, सुर्खेत, उदयपुर, नवलपुर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, क्षेत्रफलको आधारमा भित्री मधेसको सानो जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, नवलपुर है त। क्षेत्रफलको आधारमा भित्री मधेसको सानो जिल्ला कुन हो त? नवलपुर है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त। त्यसैगरी प्रश्न नम्बर 12 मा हेर्नुहुन्छ भने राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन् त? अप्सनमा रहेका छन् इन्द्रबहादुर राई, पुष्पा बस्नेत, डाक्टर भेषबहादुर थापा, झमक कुमारी घिमिरे भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, डाक्टर भेषबहादुर थापा हुन् है त। राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन् त? डाक्टर भेषबहादुर थापा है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। प्रश्न नम्बर 13 मा रहेको छ, लामटाङ हिमालको उपनाम के हो त? अप्सनमा रहेका छन् चिन्मय शान्ति हिमाल, भैरव टाकुरा, दिपेन्द्र शिखर, नेपाल हिमाल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, लामटाङ हिमालको उपनाम के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, चिन्मय शान्ति हिमाल है त। लामटाङ हिमालको उपनाम के हो त? चिन्मय शान्ति हिमाल है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् झमक कुमारी घिमिरे, डाक्टर भेषबहादुर थापा, पुष्पा बस्नेत र इन्द्रबहादुर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने चाहिँ कर्मणा नामक कृतिका लेखक चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, झमक कुमारी घिमिरे हुन् है त। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, हालै लागु औषधि मुक्त घोषणा गरिएको स्थानीय तह कुन हो त? अप्सनमा रहेका छन् फिदिम नगरपालिका पाँचथर, इलाम नगरपालिका इलाम, नाम्खा गाउँपालिका हुम्ला, कानेपोखरी गाउँपालिका मोरङ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। हालै लागु औषधि मुक्त घोषणा गरिएको स्थानीय तह कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, नाम्खा गाउँपालिका हुम्ला है त। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन् त? अप्सनमा रहेका छन् अफगानिस्तान, पाकिस्तान, मालदिप्स, माथिका सबै हुन् भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, माथिका सबै हुन् है त। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, सरकारले एक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो त? अप्सनमा रहेका छन् वैशाख 2 गते, वैशाख 6 गते, वैशाख 7 गते, वैशाख 8 गते भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, सरकारले एक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, वैशाख 7 गते है त। सरकारले एक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो त? वैशाख 7 गते है त। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा जम्मा उपहिम श्रृङ्खला कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 28वटा, 18वटा, 15वटा, 20वटा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालमा जम्मा उपहिम श्रृङ्खला कतिवटा रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 18वटा रहेका छन् है त। नेपालमा जम्मा उपहिम श्रृङ्खला कतिवटा रहेका छन् त? 18वटा रहेका छन् है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, 8000 अग्ला 14वटै हिमाल आरोहण गर्ने पहिलो नेपाली को हुन् त? अप्सनमा रहेका छन् माया गुरुङ, निर्मल पूर्जा, सञ्जय पण्डित, पासाङ लामो शेर्पा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, 8000 भन्दा अग्ला 14वटा हिमाल आरोहण गर्ने पहिलो नेपाली को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सञ्जय पण्डित हुन् है त। 8000 भन्दा अग्ला 14वटै हिमाल आरोहण गर्ने पहिलो नेपाली को हुन् त? सञ्जय पण्डित हुन् है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। प्रश्न नम्बर 20 मा रहेको छ, सगरमाथाको चुचुराको क्षेत्रफल चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 7 वर्ग मिटर, 8 वर्ग मिटर, 10 वर्ग मिटर, 12 वर्ग मिटर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सगरमाथाको चुचुराको क्षेत्रफल चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 7 वर्ग मिटर चाहिँ रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, साइकल लिएर प्रथम पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् लाक्पा गेलु शेर्पा, लाक्पा शेर्पा, ओयुनसुन र इवासाकी भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, साइकल लिएर प्रथम पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, इवासाकी हुन् है त। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, सगरमाथा वारपार गर्ने प्रथम व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् आङफुर्बा शेर्पा, लाक्पा शेर्पा, बाबुछिरी शेर्पा र त्यसै गरी आङ्ग्रिता शेर्पा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सगरमाथा वारपार गर्ने प्रथम व्यक्ति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, आङ फुर्बा शेर्पा हुन् है त। सगरमाथा वारपार गर्ने प्रथम व्यक्ति को हुन् त? आङ फुर्बा शेर्पा है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसै गरी प्रश्न नम्बर 23 मा हेर्नुहुन्छ भने लिच्छवी कालमा मन्त्रीलाई के भनिन्थ्यो त? अप्सनमा रहेका छन् अमात्य, भट्टनायक, साधारण व्यापारी, सामन्त भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, लिच्छवी कालमा मन्त्रीलाई चाहिँ के भनिन्थ्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, अमात्य भनिन्थ्यो है त। लिच्छवी कालमा चाहिँ मन्त्रीलाई के भनिन्थ्यो त? अमात्य भनिन्थ्यो है त। त्यसैले यसको सही एन्सर भयो अप्सन नम्बर ए है त। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, लिच्छवी कालमा भावी राजालाई के भनिन्थ्यो त? अप्सनमा रहेका छन् महासर्वदण्डनायक, युवराज, प्रधान, सामन्त भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, लिच्छवी कालमा भावी राजालाई के भनिन्थ्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, युवराज भनिन्थ्यो है त। लिच्छवी कालमा भावी राजालाई के भनिन्थ्यो त? युवराज भनिन्थ्यो है त। त्यसैले यसको सही एन्सर भयो अप्सन नम्बर बी है त। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो त? अप्सनमा रहेका छन् भाग कर, आपर्ण कर, भोग कर र तैल कर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, भोग कर भनिन्थ्यो है त। लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो त? भोग कर भनिन्थ्यो है त। त्यसैले यसको सही एन्सर भयो अप्सन नम्बर सी है त। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, 21 गजुर भएको पाटनको कृष्ण मन्दिर चाहिँ कसले बनाएका हुन् त? अप्सनमा रहेका छन् जयप्रकाश मल्ल, सिद्धि नरसिंह मल्ल, योग नरेन्द्र मल्ल, भूपतिन्द्र मल्ल भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, 21 गजुर भएको पाटन कृष्ण मन्दिर चाहिँ कसले बनाएका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सिद्धि नरसिंह मल्लले चाहिँ बनाएका हुन् है त। 21 गजुर भएको पाटनको कृष्ण मन्दिर चाहिँ कसले बनाएका हुन् त? सिद्धि नरसिंह मल्लले चाहिँ बनाएका हुन् है त। त्यसैले यसको सही एन्सर भयो अप्सन नम्बर बी है त। प्रश्न नम्बर 27 मा रहेको छ, चौदण्डीको अन्तिम राजा को हुन् त? अप्सनमा रहेका छन् कर्णसेन, शङ्करदेव, तेज नरसिंह मल्ल, प्रताप मल्ल भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, चौदण्डीका अन्तिम राजा को हुन् त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, कर्णसेन है त। चौदण्डीका अन्तिम राजा को हुन् त? कर्णसेन है त। त्यसैले यसको सही एन्सर भयो अप्सन नम्बर ए है त। प्रश्न नम्बर 28 मा रहेको छ, ठकुरी वंशका पहिलो राजा को हुन् त? अप्सनमा रहेका छन् भोक्तमान, जयदेव प्रथम, भास्करदेव र भूमिवर्मा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, ठकुरी वंशीका पहिलो राजा को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, भास्कर देव हुन् है त। ठकुरी वंशीका पहिलो राजा को हुन् त? भास्कर देव है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, काल भैरवलाई हँसाउने राजा को थिए त? अप्सनमा रहेका छन् राज्य प्रकाश मल्ल, प्रताप मल्ल, महेन्द्र मल्ल, विश्वजित मल्ल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, काल भैरवलाई हँसाउने राजा को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, प्रताप मल्ल थिए है त। काल भैरवलाई हँसाउने राजा को थिए त? प्रताप मल्ल है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। प्रश्न नम्बर 30 मा रहेको छ, जोगीहरूले राति फेरि लगाउँदा बनाउने बाजालाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् खैजडी, श्रृङ्गीनाथ, पैता र लावा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, जोगीहरूले राति फेरि लगाउँदा बनाउने बाजालाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, श्रृङ्गीनाथ भनिन्छ है त। जोगीहरूले राति फेरि लगाउँदा बनाउने बाजालाई चाहिँ के भनिन्छ त? श्रृङ्गीनाथ भनिन्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ, ढुकुर प्रथा कुन जातिमा प्रचलित छ त? अप्सनमा रहेका छन् झागड, सत्तार, थकाली, थारू भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, ढुकुर प्रथा कुन जातिमा चाहिँ प्रचलित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, थकाली जातिमा चाहिँ प्रचलित छ है त। ढुकुर प्रथा कुन जातिमा प्रचलित छ त? थकाली जातिमा चाहिँ प्रचलित छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ, छितारी जाति कुन जिल्लामा चाहिँ बसोबास गर्दछन् त? अप्सनमा रहेका छन् सल्यान, उदयपुर, मुस्ताङ, मोरङ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। छितारी जाति कुन जिल्लामा बसोबास गर्दछन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, उदयपुर जिल्लामा चाहिँ बसोबास गर्छन् है त। छितारी जाति कुन जिल्लामा बसोबास गर्दछन् त? उदयपुर जिल्लामा चाहिँ बसोबास गर्दछन् है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। प्रश्न नम्बर 33 मा रहेको छ, स्थानीय तह बढी भएको पहाडी जिल्ला कुन हो त? अप्सनमा रहेका छन् काभ्रे, भक्तपुर, सर्लाही, धादिङ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, स्थानीय तह बढी भएको पहाडी जिल्ला कुन हो त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, काभ्रे जिल्ला है त। स्थानीय तह बढी भएको जिल्ला कुन हो त? काभ्रे जिल्ला है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 34 मा रहेको छ, नेपालमा जम्मा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 165, 169, 172, 175 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, नेपालमा जम्मा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 165वटा रहेका छन् है त। नेपालमा जम्मा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् त? 165वटा रहेका छन् है त। प्रश्न नम्बर 35 मा रहेको छ, बढी लैङ्गिक अनुपात भएको जिल्ला कुन हो त? अप्सनमा रहेका छन् प्युठान, मनाङ, रौतहट, सर्लाही भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, बढी लैङ्गिक अनुपात भएको जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मनाङ है त। प्रश्न नम्बर 36 मा रहेको छ, प्रति परिवार संख्या बढी भएको प्रदेश कुन हो त? अप्सनमा रहेका छन् मधेस प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, प्रति परिवार संख्या बढी भएको प्रदेश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, मधेस प्रदेश है त। प्रति परिवार संख्या बढी भएको प्रदेश कुन त? मधेस प्रदेश है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त। प्रश्न नम्बर 37 मा रहेको छ, कम पुरुष साक्षरता दर भएको जिल्ला कुन हो त? अप्सनमा रहेका छन् रौतहट, काठमाडौँ, सर्लाही, हुम्ला भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, कम पुरुष साक्षरता दर भएको जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, रौतहट जिल्ला है त। कम पुरुष साक्षरता दर भएको जिल्ला कुन त? रौतहट जिल्ला है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। प्रश्न नम्बर 38 मा रहेको छ, क्यापासिटी 3 भनेर चिनिने एजेन्डा 21 मा आधारित दिगो विकास कार्यक्रम तलको कुन जिल्लामा लागू भएको थिएन त? अप्सनमा रहेका छन् बाँके, कैलाली, दाङ, सुर्खेत भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, क्यापासिटी 3 भनेर चिनिने एजेन्डा 21 मा आधारित दिगो विकास कार्यक्रम तलको कुन जिल्लामा चाहिँ लागू भएको थिएन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, बाँके जिल्लामा चाहिँ लागू भएको थिएन है त। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ, सन् 1983 डिसेम्बर 5 मा स्थापित इसिमोडको सदस्य राष्ट्र तलको कुन होइन त? अप्सनमा रहेका छन् भारत, नेपाल, चीन, श्रीलङ्का भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सन् 1983 डिसेम्बर 5 मा स्थापित इसिमोडको सदस्य राष्ट्र तलको कुन होइन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, श्रीलङ्का होइन है त। त्यसैगरी प्रश्न नम्बर 40 मा रहेको छ, हिग्स बोसनलाई अर्को के नामले समेत चिनिन्छ त? अप्सनमा रहेका छन् इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन र ईश्वरीय कर्ण भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। हिग्स बोसनलाई चाहिँ अर्को के नामले समेत चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, ईश्वरीय कर्ण नामले चाहिँ चिनिन्छ है त। हिग्स बोसनलाई चाहिँ अर्को के नामले चिनिन्छ त? ईश्वरीय हिग्स बोसनलाई अर्को के नामले समेत चिनिन्छ त? ईश्वरीय कर्ण नामले चाहिँ चिनिन्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनु होला। यति भन्दै आजको भिडियोबाट छुटिन्छु। Thank you है त। See you soon.